मुभी होइन, हजुरलाई चाहिँ अगाडिको मुभीहरू र यसमा चाहिँ के डिफ्रेन्ट लाग्यो आफैले हेर्दा, दर्शकहरू सामु बसेर हेर्दा?
अब त कथा नै फरक हो, पात्र फरक हो, फरक परिवेशको कथा भएको हुनाले त्यो फरक त छ नै होइन। अब आजदेखि अब यो सार्वजनिक प्रदर्शन सुरु भएको हुनाले अब चाहिँ कलाकार, यसको मेकरहरू चाहिँ त्यति नबोल्दा राम्रो हुन्छ, किनभने अडियन्समा आइसकेपछि अब दर्शकले हेर्नुहुन्छ, त्यस पछाडि आफ्नो प्रतिक्रिया दिनुहुन्छ। त्यो मन पऱ्यो उहाँहरूलाई भने एकदम राम्रोसँग जाला, मन परेन भने बिस्तारै हराउँदै जाला, यति नै।
तपाईँ अघि छेउमा बसेर श्रीमतीसँगै बसेर फिल्म हेरिराख्नु भएको थियो, पर्दामा चाहिँ एकजना युवतीसँग तपाईँ अँगालोमा हुनुहुन्थ्यो क्या, त्यो एकछिन मुभमेन्ट सेयर गरिदिनु हुने, श्रीमतीको रियाक्सन, तपाईँभित्र आगमनमा भएको कुराहरू चाहिँ।
ए त्यस्तो के मनमा अब यो त एक्टरको लाइफको एउटा पार्ट हो होइन, त्यसमा कुनै त्यो अचम्म मान्नुपर्ने कुरै होइन, के हामीलाई केही लाग्दैन।
बोलाउनु कहाँ हुनुहुन्छ? हजुर, त्यही लाग्यो।
दाइ,
खासमा फिल्ममा चाहिँ पार्ट टूको लागि के स्पेस छोडेको छ?
त्यस्तो छोडेकै त होइन होइन, तर अब लास्टमा अलिकति पन्चिङ बनाएर छोडौँ है, एउटा सपना देख्ने मान्छे फेरि पनि देखिरहेको हुन्छ, त्यसको लागि हो। अब त्यो बन्छ भन्दैन त अहिले नै निर्कुल
दाइलाई अर्को क्वेसन सोध्नु मलाई, यसो गेम रिलेटेड मुभीहरू खासै नेपालमा चाहिँ नलागिरहेको, नआइरहेको कुरा थियो, अलिकति डिफ्रेन्ट थियो, कतिको च्यालेन्जिङ भयो अरू नर्मल मुभीहरू बनाउन, जुन हामीले डेली लाइफमा भोगिरहेको कुराहरू र यो अरू कुराहरूमा गर्दा चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ र कतिको डर
च्यालेन्जिङ थियो, किनभने एक त यो अब त्यो मास देखाउनु पर्ने जो अडियन्स हुन्छ म्याच हेर्ने, त्यसको एउटा लफडा त छँदै थियो। साथै अब त्यो गेमको पार्टहरू खिच्दाखेरि जुन रेगुलर एउटा सोसल ड्रामाहरू खिच्दा अथवा लभ स्टोरी फिल्म खिच्दा जसरी खिचिन्छ त्यो स्टाइलले हुन्थेन, त्यसकारण अलिकति त्यसमा वर्कआउट गर्न मिहिनेत गर्नु पऱ्यो। त्यसको लागि अलि 5-7 दिन बढी पनि खर्च भयो।
जस्तो नेपाल सरकारले चाहिँ अफिसियली चाहिँ कहिले पनि डन्डी बियोलाई चाहिँ राष्ट्रिय गेम घोषणा गरेको थिएन, तर तपाईँले चाहिँ फिल्ममा चाहिँ सरकारले हटायो भन्ने एउटा डायलग युज गर्नुभएको छ, किन यस्तो प्रयोग गर्नुभयो?
त्यो सरकारले हटाएको, मन्त्री परिषदले हटाएर के अरे त्यो भलिबललाई राष्ट्रिय खेल गरेको चाहिँ न्युज छ
यो गत वर्ष 2074 साल ज्येष्ठ 9 गते मन्त्री परिषदको निर्णयले चाहिँ हटाएर भलिबललाई गरेको थियो, तर अफिसियली रूपमा चाहिँ अनाउन्स गरेको थिएन डन्डी बियोलाई, तपाईँले त्यो प्रयोग गर्नुभएको छ त्यहाँ?
होइन, यस्तो होइन, पहिलादेखि अनाउन्स गरेको थिएन सरकारले, तर एउटा चाहिँ नेपाली जनमानसले विश्वास गरेको कुरा हो। जुन जनताले, जुन देशको जनताले चाहिँ जुन कुरामा विश्वास गर्छन् त्यो चिज कसैले पनि हटाउन सक्दैन। त्यसकारण त्यो हामीले चाहिँ राष्ट्रले मानेको गेम थियो, राष्ट्रिय गेम थियो भनेर चाहिँ।
अब आज फर्स्ट डे अब स्पेसल सोमा त राम्रो रेस्पोन्स आएको छ। ओभरअल अडियन्सबाट चाहिँ तपाईँलाई यो डन्डी बियोलाई दर्शकहरूले कति ठ्याकसम्म लगाउनुहुन्छ भन्ने आशा छ?
अब यस्तो, अब ठ्याक त जति पनि लगाउन सकिन्छ, त्यसमा कुनै लिमिटेसन
यता फर्केर भन्ने
1 करोड, 2 करोड, 3 करोड, 4 करोड त्यही ठ्याक होला।
50सम्म जान सकिन्छ।
आफू क्यारेक्टर बिर्सेर भन।
मलाई चाहिँ हेरुन्जेल एकदम भयङ्कर मजा आयो, किनभने हामीले काम गर्दै जाँदाखेरि चाहिँ फिल्म भनेर चाहिँ कसो भने डिरेक्टरको पर्सपेक्टिभबाट बन्छ। हामीले काम उहाँ गरेर त ढुक्क थियो, तर कसो बनेर आउँछ भन्नेमा चाहिँ अलिकति कन्फ्युजन थियो। फिल्म टक्क हेरिसकेपछि ढुक्क आनन्द हो, मजा आयो।
आफ्नो क्यारेक्टर बिर्सिँदा अरूको कस्तो क्यारेक्टर राम्रो लाग्यो?
सबै क्यारेक्टर चाहिँ स्क्रिप्ट पढ्दाखेरि नै मजा लागेको थियो, सबै लोभलाग्दो क्यारेक्टरहरू थियो, सबैको क्यारेक्टर दमदार छ, बिना कारणको क्यारेक्टरहरू छैन।
छैन है। अझ यस्तो भइदिएको बेस्ट हुन्थ्यो भन्ने चाहिँ के छ त त्यसमा अझै?
कसरी थाहा हुनु मलाई,
होइन, तर पनि अझ प्लस गर्न यो चिज चाहिँ पाए अझ प्लस हुन्थ्यो भन्ने चाहिँ के लागेको छ?
त्यति साह्रो असन्तुष्ट खालको छैन होइन। म चाहिँ जे छु त्यसैमा राम्रो लाग्ने खालको पऱ्यो। त्यही माथि योभन्दा यो चाहिँ बेटर हुन्थ्यो भनेर थाहा पाएको भए मै बनाउँथेँ नि त।
बुद्धि दाई, जुन अरू मुभीहरू पनि चल्ने कुनै मुभीमा पनि बुद्धि दाईको फेस नदेखेको खासै हुँदैन होइन, र त्यो मुभीहरू आउँदा हलमा लाग्दा र यो मुभी लाग्दाको हजुरको फिल चाहिँ अलिकति बताइदिनुहोस् न, कस्तो लागिरहेको छ?
ओके।
डमरुको डन्डी अलिकति स्पेसल नै छ कि जस्तो लाग्यो यो क्वेसन सोधेपछि।
यो अलि डरलाग्दो क्वेसन हो होइन, र सत्य क्वेसन पनि हो होइन। धेरैवटा हप्तामा प्रायः रिलिज भएकोहरूमा चाहिँ यो वैशाख र जेठमा चाहिँ धेरैवटा म्याक्सिमममा म छु। तर मलाई चाहिँ पर्सनली भन्नुपर्दाखेरि सबै मुभीको क्यारेक्टर त आफूलाई लोभ लागिहाल्छ नि, राम्रो लाग्छ आफूलाई, राम्रो नभइकन कन्भिन्सिङ नभइकन गर्दिनँ पनि, सबै राम्रो लाग्छ।
तर मुभी होल प्याकेजमा।
विशेष गरी यो चाहिँ मलाई जहाँसम्म लाग्छ अरू चाहिँ अझै धर्म धर्म छ, सक्सेस हुन्छ हुँदैन बाँकी नै छ, यो माथि उठ्छ भनेर ढुक्क छु।
हजुर हस्, thank you दाई, शुभकामना पनि।
Thank you.
अब खोइ यो भिलेन त कोही पनि हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन। के हुन्छ भने मान्छेहरूको चरित्र हुन्छ होइन, चरित्रले आफ्नो उद्देश्य अनुसार काम गर्ने हो। त्यो चरित्र।
उद्देश्य नै त्यस्तो थियो कि उसलाई पनि त पीडा होला नि त, उसको लाइफ के भनेदेखि बिगार्दियो त्यो डन्डी बियोको कारण होइन। अब अरू कुराहरू चाहिँ नखोलौँ, दर्शक आएर हेर्नुभयो भने मलाई भिलेन चाहिँ देख्नु।
तपाईँको एउटा टुप्पीको रहस्य भनिदिनु न, यो फिल्ममा टुप्पीको क्यारेक्टर कसरी बनाउनु भयो? एउटा बाहुनको क्यारेक्टर छ होइन?
यो टुप्पीको यो शिखा पार्ने चलन हुन्छ होइन, त्यो के भनेदेखि शिखा पार्नुको चाहिँ हरेक गाँठोले हरेक वर्ष अथवा हरेक प्रतिज्ञालाई चाहिँ जनाउँछ। यो क्यारेक्टरको प्रतिज्ञा के थियो भनेदेखि जबसम्म यो त्यो जुन चाहिँ अब ऊ छ मेन ऊ चाहिँ मान्छेसँग आफ्नो उक्लिँदैन तबसम्म यो शिखा चाहिँ खोल्दैन, टुपी पनि गर्दैन भनिन्छ। इभन लास्टसम्म पनि गरेको छैन। भन्छ होला इन्टरनेसनलमा पनि जाने हो जस्तो कुरा पनि गर्दै थियो।
फेरि अर्को पनि बन्छ त्यसो भए डम्बरुको डन्डी बियो 2 बन्ने सम्भावना बढी छ।
अब दर्शकहरूले आएर मन पराइदिनु भयो भने त सम्भवतः उहाँहरूकै चाहनामा भर पर्छ।
मलाई एकदमै रमाइलो लाग्यो, मलाई एकदमै एनर्जी आयो, मलाई कामको एप्रिसिएट गरेको जस्तो लाग्यो। Thank you so much भन्न चाहन्छु सबैजनालाई जसले आएर हेरिदिनु भएको छ। एकदम इन्जोय गरिरहनु भएको थियो, म हेरिरहेको थिएँ, प्रत्येक डाइलगहरूमा रमाइलो गरिरहनु भएको थियो, मलाई एकदम मजा आयो।
यो स्पोर्ट्स जनर र अरू जनर बिचको भिन्नता के छ कि एउटा एक्टरको हिसाबले पनि एक्सपिरियन्सको हिसाबले पनि तपाईँको कतिको गाह्रो छ काम गर्नु, अन्य जनरमा पर्फर्मेन्स गर्नु र स्पोर्ट्स जनरमा चाहिँ पर्फर्मेन्स गर्नुको भिन्नता के लाग्यो यहाँहरूलाई?
एकदमै गाह्रो छ। अब अरू भनेको नर्मली हामी देखेर आउँछौँ, कतिपय कुराहरू हाम्रो शरीरमा अथवा हाम्रो मनमा, हाम्रो मस्तिष्कमा भइरहेको हुन्छ, बानी हुन्छ। यो भनेको टोटली अब गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। सो गाह्रो पनि भएको थियो काम गर्दाखेरि हामी सबैजना टिमलाई।
लक्ष्मीजी एकदम भिलेन बनेर होइन सबजना।
त्यही होइन, यस्तो हुन्छ, अभियसली फरक पार्छ। अरूभन्दा नि स्पोर्ट्सको हिसाबमा त अलिकति त्यसको सिस्टमहरू रुल्सहरू जान्नु पऱ्यो होइन, अनि फिजिकली अलिकति वर्कआउट पनि ज्यादा हुन्छ।
यो अरू नर्मल क्यारेक्टरहरू गर्दाखेरि चाहिँ अलिकति चकचक पनि गर्न पाउँछ, एज अ एक्टर पनि हाबी हुनसक्छ, तर नियममा यो गेम हुँदाखेरि चाहिँ त्यहाँ चकचक पनि गर्न पाइँदैन, त्यो नियमलाई तोड्न पाइँदैन हिसाबले।
डमरुको फुपू देखिरहेको छौँ हामीले, यता आइदिनु होला एकचोटि क्यामेरामा।
Thank you भाइ।
के छ आफ्टर अल फिल्म हेरिसक्नुभयो तपाईँले आफ्नो फिल्म हेर्नु?
फिल्म एकदम राम्रो बनेको छ है। अहिले जति पनि आउनुभएको दर्शकहरूले एकदम मन पराइदिनु भएको छ। यो डम्बरको डन्डी बियो अति नै राम्रो
आशा
पासान दाइ
फिल्म बनेको छ,
आउनु,
यता यता।
सबैजनाले आएर हेरिदिनुहोस्।
लक्ष्मीजी र आशान सरलाई सँगै राख्नु पर्यो यता।
यहाँबाट धेरै गेमको कुराहरू पनि छ, धेरै स्तरीय फिल्म बनेको छ, सबैले
अब
यहाँले चाहिँ उमेरमा यो फिल्म हेर्नु भएको, यस्तो गेम खेल्नु भएको थियो कि थिएन डन्डी बियो?
हेरिदिनु होला भनेर। हामी बच्चा बच्चामा खेल्थ्यौँ तर।
कतै कुनै क्यारेक्टरमा इमेजिन गर्नुभयो कि भएन?
डेफिनेटली सबै क्यारेक्टर राम्रै काम गर्नुभएको छ होइन। लाइक हामी एज अ अडियन्स हेर्दाखेरि चाहिँ हामी पनि धेरै नै इन्भल्भ भएको छौँ त्यो मुभीमा चाहिँ नि। ओभरअल लाइक होल टिमलाई चाहिँ कङ्ग्रेचुलेट भन्न चाहन्छु, यति राम्रो मुभी बनाउनु भएको छ। Thank you.